ल गाइज, मेरो फेसबुक र युट्युबको पेमेन्ट हेरौँ है त।
राम्रो घर, अरू त त्यस्तै हो, घर होस् एउटा सानो आनन्दले बस्नलाई।
ल मोमो आइदियो तातो तातो।
खाए तिमीले त खाऊ भनेको भक्।
चिकन चटपटे हेर्नु त ल।
Oh my God, कस्तो मिठो, वाउ।
यो एङ्गल बस्छ भनेको के, जस्तै म अलिकति ढल्किने, अलिकति बस्ने, अब बुझ न तिमी आफैले, तिमी सुत नसुत भनेपछि बुझ न।
बस्छ सुत भने
भयो हाम्रो केटीको लागि भोलि बर्थडे रे। Alright guys, welcome to my YouTube channel and another vlog. I hope हजुर सबै सन्चै हुनुहुन्छ होला, म पनि एकदम सन्चै छु। सो बिहान बिहान पानी भर्न जाँदैछु बोतलमा, अनि त्यसपछि लागेर हामी चाहिँ आज भिडियो बनाउन जानेवाला छौँ। कति दिन, थुप्रै दिन भयो मान्छेसँग भिडियो नबनाएको, डान्स भिडियो। सो त्यही भएर आज चाहिँ हामी डान्स भिडियो बनाउन जान्छौँ है त। बिहान बिहानै अहिले 7:30 भयो। ल है त गाइज, अब भिडियो बनाउन जाने हो चिया खाएर। चिया चाहिँ हाम्रो फिटे भाइले लिएर आएर है, हुन्छ। मकैसँग खानु मिल्क टी चारजनालाई भनेर ल्याएर चाहिँ बाबु त हिजै गयो नि त, भाइहरूलाई भनेर पनि ल्याएर चाहिँ अब भाइहरू छैन कोही पनि, सबै गइसक्यो आफ्नो घरमा, अब पढाइ सुरु भइसक्यो। सबै अनि मकै चिया खाएर जान्छौँ भिडियो बनाउन। कसो?
हो।
तैँले हिजो भ्लगै हेरेन, फुल भ्लग।
कुन?
म्यागी खाएको कुन बनायो? युट्युबमा हालेको फुल भ्लग।
युट्युबमा हाले?
त्यो अस्तिको कि बोलेर हाल्थ्यौँ नि भाइचारा। ए। आ गर्दा एउटा। होइन। यो हो नि निशाना।
मैले जहिले भात खाने बेला हेर्छु हिजो।
गाइस, हामी भिडियो बनाउन आएको, हामीलाई यहाँ
फेरि फेरि गाइज भन्नु न फेरि।
ल गर, गर, यति गरेर छोडिदिए हुन्न, त्यो इन्ड गरेर फेरि गर्छ नि त। ल हात राख हो, यतिकै यो एङ्गल बस्छ भनेको के, जस्तै म अलिकति ढल्किने, अलिकति बस्ने, अब बुझ न तिमी आफैले, तिमी अब सुत नसुत भनेपछि बुझ न।
बस्छ सुत भने
ल भाइ अरे म यहाँबाट फुलिदेऊ तिमी गर्छु होइन, मेरो मनभरि गर्छु। अब तिमी अब बल्ल ढल्क, अब ढल्क, अब बल्ल छाइदेऊ तिमी, बल्ल ढल् सुत्ने कि, बुझ्यौ है? यो एङ्गल। ल गाइज, भिडियो यसरी गाइज। फुलिदेऊ तिमी, उता उता अनि छोडिदेऊ कि, बेकार बिग्रिन्छ मात्र भिडियो मात्र हावा। ल भाइ, ल ल ल ल भिडियो बनाऊ है गाइज। ल गाइज, हामी चाहिँ अझै अर्को टेक भिडियोकै बिहाइन्ड the since देखाएको हजुरलाई। अझै एउटा मोबाइल भए त सजिलो हुन्थ्यो हजुरलाई पनि, क्यामेरा एङ्गल, क्यामेराम्यान भए कसरी र त नि अब तर के गर्ने त, अब यतिकै म्यानेज गरौँ है।
होइन, मैले गरिदिन्थेँ नि यसरी।
सो आइदेऊ तिमी, मगमगाइदेऊ तिमी, होइन यस्तो भयो टक्क बिस्तारै गर कि यो यसरी मलाई मेरो अनुहारबाट झार्दियो कि बरु सही नाक दा यो भयो। अनि त्यहाँबाट म यसरी स्वाट्ट पछाडि जान्छु, तिमी ढल्किन्छौ है। यो बेलामा चाहिँ के गरौँ भने यताबाट यो एङ्गलबाट गर, मान्छेको योबाट मेरो लुगा मेरो एक्सप्रेसन देखियोस्। यसरी गरेर चाहिँ फेसियल फेसबाट यसरी यो झर्छ नि त सल, यो भयो। यति एङ्गल मात्र गरौँ एउटा, अनि त्यहाँबाट त्यसपछि सेम सेम प्रोसेस, तर त्यो चाहिँ अर्को एङ्गल भइसक्यो नि त। अनि यो चाहिँ पछाडिपट्टिको म्यानेज हुन्छ कि। ल ल ल यो के अरे, गाइज भिडियो बनाउँदैछौँ हामी, गर्मी भयो लास्ट यहाँ एउटा एङ्गलले गर्दाखेरि ल्याङ भयो कि।
चाहिँ
ल हेरी हेरिरहँ हुन्छ।
अँ, यत्तिकै हुन्छ बरु।
तँ
म सर्छु बरु, तपाईँ घुमेपछि बल्ल म सर्छु।
हुन्न त्यसरी त, त्यो त सँगसँगै गर्नुपर्छ।
नरे, सँगै गर्ने, सँगै गर्ने।
गीत स्लो छ के, गीत स्लो छ, अहिले जम्मा 2 सेकेन्डको त क्लिप हो यो, अनि 2 सेकेन्डमा कहिले रोकेर कहिले घुम्ने त। त्यसै हेरी हेरिरहँ ठ्याक्क सकिन्छ। ल रोक्दे, ल ल। ल है त गाइज, अहिले चाहिँ हामी यहाँ कटिङ गर्दैछौँ। के कटिङ भन्दाखेरि चिकन चटपटको लागि चिकन कटिङ गर्दै है त। देख्न सक्नुहुन्छ है, चिकनलाई कटिङ गर्दैछौँ। 11 बजिसक्यो, भात खाएको छैन, अघि भिडियो बनाएर गएँ आएँ। देख्न सक्नुहुन्छ अहिले चाहिँ होटेलमा छौँ हामी, डाइरेक्ट भिडियो बनाएर घर गएर है। सही हो, दिनचर्या यसरी बितिरहेछ, मेहनत हार्डवर्क गरिरहेछौँ हामी है। सो हेर्नु होला हजुरहरू पनि है। ल गाइज, हामी चाहिँ अहिले सबैजना मिलेर काम गर्दैछौँ। सन्दीप भाइलाई चाहिँ एकछिन भिडियो गर्न लगाइदिएको के। सबैको आफ्नो काम गरिरहेको। सन्दीप भाइको भोलि बर्थडे रहेछ,
आजैबाट भनिदिनु।
तपाईँले यो होइन, यो भिडियोमा कमेन्ट हानिदिनु, किनभने यो भिडियो बर्थडेकै दिनमा अपलोड हुन्छ नि त। सबैले ह्याप्पी बर्थडे फिर्ती भनेर कमेन्ट हाल्यो। मैले चाहिँ चिकनलाई कटिङ गरिरहेको छु, मनिषाले त्यहाँ टिस्यु पेपर मिलाइरहेको छिन्, मम्मीले मोमोको लागि किमाहरू मुछ्दै हुनुहुन्छ। सबैले एक एकवटा काम। अब सन्दीप भाइले भिडियो गरेर अब यसले नि लसुन प्याज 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 छोडाउँछ है त, हेर्दै गर्नुहोस्।
यसमा
अनि त्यहाँबाट यदि नजिकै हुनुहुन्छ भने आउनुहोस् हाम्रो होटलमा, खाजा खानुहोस् है। साथ सपोर्ट दिइरहनु भयो भिडियोहरूमा, धेरै धेरै धन्यवाद त्यसको लागि। अनि I hope आगामी दिनमा पनि त्यस्तै त्यस्तै साथ सपोर्ट दिइरहनुहुन्छ भन्ने एक्सपेक्ट गर्छु। अनि हामीले अब आज राम्रो डान्स भिडियो बनाएर आएको थियौँ, एकदमै राम्रो, हजुरहरूलाई मजा आउँछ त्यो हेर्न। त्यो त बेस्ट भयो अहिलेसम्म कि नेपाली गीतहरूमा है, सिनहरू जम्मै के क्यामेरा एङ्गलदेखि लिएर सबै राम्रो भयो।
बवाल भयो है। सबै।
अँ राम्रो भयो, दामी भयो।
को मान्छे भन्दा भन्दा हेर्दा हेर्दा पछि यो दिदीलाई यो दिदी जस्तै, मैले त फोटो स्क्रिनसट गरेर यो दिदी र यो दिदी र यो एउटै हो भनेपछि थाहा भयो, बल्ल यही दिदी रहेछ भन्ने सोचेँ।
ल यही दिदी रहेछ।
मैले चाहिँ त्यो उयो छ नि यो बोर्ड के बोर्ड यो हामी खाजा खान जानेको बोर्ड हो यो भनेर भने कि।
ए
फर्स्ट टाइम त।
के अरे केही छैन यहाँ, सबै त्यही हो।
चिकन चटपट।
ल गाइज, अहिले मोमो बनाउँदैछौँ हामी है। म बेल्दैछु यहाँ,
3 प्लेट पुग्यो, कति प्लेट भयो त्यहाँ?
पुग्यो होला। सो यहाँ मम्मीले चाहिँ मोमो बनाउँदै दिँदै गर्नुहुन्छ। अब मोमो यहाँ रेडी भइसक्यो है, मोमो पकाउनु पर्ने हुन्छ है।
अँ।
सबै भ्युवर भिडियो हेरेर आउनेहरू। सो अब हामीले बिजनेसलाई अलिकति इन्भेस्ट गरेर अझै ठुलो मात्रामा गराउनु पर्ने हुन्छ।
एक्सपेन्ड।
सो साथ सपोर्ट दिनु होला साथीहरू है, हेरेर अनि आइदिनु होला। ल है त गाइज, फेरि अचार बनाउनु लाग्यो अर्को लट। मोमो पनि सकिन लाग्यो, भर्खरै सक्यो।
के भन्नु भयो,
9 प्लेट अर्डर आयो भर्खरै यहाँ। अब मोमो पाक्दैछ, सबै प्याकिङ हो है, फेरि 9 प्लेट नै प्याकिङ प्याकिङ।
आज चाँडै मोमो भ्याइनु भयो, अरू बेलुका छैन, फर्किन्छन्।
4 बजे नै। हाई
अब तपाईँलाई पनि दिने होला सबैजना।
ल मोमो प्याकिङ हुनु पऱ्यो।
यति कान्छी भयो नि मलाई गाली गर्दै मैले चिया खाइरहेको भाइले हालिदिएर रहेछ मलाई घरमा चिया कराउँछन् क्या चिया।
किन गाली ए घरमा चिया नखाने खाने भनेर गाली गरेको।
अनि कान्छी बुहारी त त्यही।
ल मोमो आइदिएको तातो तातो
खाए तिमीले त खाऊ भनेको गफ लगाए। तत्तेरिका जिब्रै गयो मेरो।
है, थाहा हुँदैन अब यस्तो तातो
अझै म त कोक्रै खाने कसो खायो तिमीले?
चिसो पऱ्यो त।
हेर्छ नि सुड्डी
ल ल गाइज हेर्नुहोस् है त, चिकन चटपट रेडी भयो हाम्रो। वाउ, यस्तो बवाल देखेछ नि होइन।
यस्तो बवाल है।
अनि मोमो र चिसो, यस्तो गर्मीमा मोमो र चिसो खान हो भने आउनु होला है हाम्रो होटलमा। ल गाइज चिकन चटपटे हेर्नु त, ल चिकन चटपट मम्मी चटपट है, फुल भएको है। ल हेर्नु है, वाउ
ओ my God, कस्तो मिठो भयो।
बवाल भएको त है।
मै ममा खान्न बरु मै खान्छु।
म एउटा हान्दा होइन, खाएर नारे पार्छ।
छैन।
दामी।
बवाल बवाल भयो।
वाउ
खै बजेले चिसो खायो? चटपट खानु भने मान्दैन बजेलाई।
हेर्नु त्यो सन्दीप भाइले भिडियोको नाममा घाँस घाँस हालेर हेर्नु यहाँ मुखमा हप्पर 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 घाँस त खरायो।
हिजो अनुपले चटपट खाइभ्याउँछ भनेर यो भिडियो गराउनै मान्नु नमाने कि यो भाइ।
ए
खाइसक्छ कि दाइ त्यसले खाइसक्छ अरे।
चटपट खाने चाहनाहरू भिडियोमा आउने बाहना हो कि सन्दीप भाइ।
कस्तो चिकन चटपट त लभली गाइज, यस्तो बवाल हो, आउनु होला।
यस्तो बवाल खतरमा।
अब अहिले त 100 रुपियाँ प्लेट छ के अरे होइन, 100 रुपियाँ प्लेट हुँदाखेरि आएर खाइहाल्नु। भोलि पर्सि हामीले के थाहा रेस्टुरेन्ट खोल्यो भने के अरे भ्याल्यु बढ्छ नि त, अलिकति भाउ बढ्छ होइन, जेन्युन भने हो।
हो, तर क्वान्टिटी नि बढ्छ नि त।
बवाल लभली छ।
बब्बाल।
खाऊ खाऊ। अहिले
कस्तो बवाल छ यार, हेर्नु है गाइस, यस्तो भयो नि हेर्नु न, जहाँ जति दुई तिनवटा पिसै हुन्छ।
ए त्यो चिकनको कुरा नगर न, स्वादको कुरा गर न भाइ।
मेन भनेको स्वाद हो नि त।
बब्बा छ बब्बा।
अहिले हाम्रो होटेलको मोस्ट सेलिङ खानेकुरा भनेको चिकन चटपट। चिकन चटपट नै धेरै व्यापार भइरहेको क्या। अनि मोमो पनि बिहान बनाएको भ्याइसक्यो अहिले।
छैन,
अब अब चिकन चटपट चाहिँ छ अलिकति, किनभने आज हामीले धेरै बनाएको कि
अब आउने त छैन मोमो।
चाउमिन चटपट छ बेलुका
अब धेरै नै मासु लिएर आएको। हिजो अस्ति जहिले भ्याइने त 4 किलो ल्याएको आज।
4 किलो।
4 किलो म 3 किलो भनेर सोचेको।
4 किलो भयो यार है, 4 किलो। सो आज मस्तले हिजो पनि थपेको हो नि पछि मासु ल्याएर है।
मासु ल्याउने मान्छे दम परिरहेको
ओइ 4 किलो त्यही पनि चिकन चटपटमा।
दामी त्यो। अब हजुरहरूले त्यही अब त्यही हेरेर नि हामी बुझ्न सकिन्छ नि त, कतिको व्यापार भयो भने चाहिँ त स्वादको पनि कुरा हो नि त, मिठै हुन्छ भनेर अनुमान गरिन्छ नि त।
नत्र मान्छे फर्केर किन आउँछ?
नभए घरिघरि एउटै मान्छे पनि दोहोऱ्याएर आइन्छ नि त होइन। अब यस्तो हो, अब कसैलाई नमिठो पनि लाग्न सक्छ, किनभने सबैको स्वाद एउटै हुँदैन नि त।
एउटै हुँदैन।
जस्तै मलाई मन पऱ्यो केही चिज मन पर्ला, त्यो मान्छेलाई त्यही मनपर्छ भन्ने छैन नि त। त्यो भएर it's okay है, आफ्नो स्वाद हो, त्यो चाहिँ आएर ट्राई चाहिँ गर्नु होइन।
मनपर्ने आउनुहोस्, ट्राई गर्न चाहिँ आउनुहोस्, ट्राई गर्नु, मन पऱ्यो भने आइराख्नु।
ट्राई गऱ्यो भने चाहिँ आउँछ सबै।
बब्बा।
राम्रो
म अगाडि बल्ल।
ल गाइज, मेरो फेसबुक र युट्युबको पेमेन्ट हेरौँ है त। मैले निकालेको थिएन, अब अहिले निकालेको। हल्का फुल्का चाहिँदा चाहिँदा 13, 14, 15, 16, 17, 18, 19, 20, 21, 22, 23, 24, 25।
किन दौड्या तिमीहरू?
यो चाहिँ यहाँ अब अभियसली ब्याज स्याज तिर्ने यताउता यताउता घरको तिर्नै पऱ्यो नि त होइन।
बच्चालाई के चाहियो?
सो यहाँ पेमेन्ट भयो
अहिले 25,000, 50,000, 1 लाख कमाउने देखा। अब 25,000को साटो 25 लाख,
25 अर्ब
अनि 1 लाखको साटो 1 करोड, 1 करोड कमाउने होस् छिट्टै छिट्टै, आफूले भने जस्तै होस्।
100 करोड कमाउने।
राम्रो घर, अरू त त्यस्तै हो, घर होस् एउटा सानो आनन्दले बस्नलाई, त्यही हो चाहेको मैले चाहिँ, अरू त केही चाहिएन।
अब यो होटेल बढाउने पहिला
अनि पहिला बिजनेस बढाउने, बिजनेस बढाएपछि पछि त घर भन्ने कुरा चाहिँ हामी आफै सबैजना मिलेर कमाएर जोड्ने किन्ने।
आउने आफ्नो बाटो हुन्छ। यस पहिला चाहिँ यो होटललाई अलिक बढाउँ, अनि त्यहाँबाट आफ्नो रुम हुन्छ, सानसानो कामहरू गरौँ आफ्नो, अनि त्यहाँबाट चाहिँ राम्रो हुन्छ होइन त।
पहिला चाहिँ बिजनेस चाहिँ
र अब चाहिँ हामी निस्किने, सन्धि भएर पनि ढिलो भयो जानलाई, मान्छे पनि काममा जाने रे।
यस।
अब यतिखेर बाई।
जाने हो। बाई।
क्या है भाइ, क्या है
आफूले किन्न नसके नि यसो हेरेको।
हेरेको यो लिइदिएको क्या हाम्रो स्यान्डी भ्लग्सको भोलि बर्थडे रहेछ नि त फिटेको। यो टी सर्ट लिइदिनु लाग्यो क्या। यो दामी लाग्छ तर यो लास्टै ठुलो हुन्छ फिटेलाई, यो बवाल हो यो।
मात्र 500मा।
त्यस्तो पाइन्छ कस्तो बवाल थियो होइन, तर फिटेलाई हुँदैन, फिटे किस्मत छैन। यो हुन्छ फिटेलाई। अब कहाँ गयो
ज्यान पनि मिलेको हुनु पऱ्यो नि।
यो भिसे भएन क्या,
दाइ भिसेको छैन।
भिसे पनि नरहेछ। सेट यार, यसलाई अब के हान्नु
अनि त्यसो भए स्पाइडरम्यान भएको दिन त्यसो भए त्यसलाई
अलि। गाइस भयो हाम्रो पिटीको लागि भोलि बर्थडे रे।
सपिङ
ओ जाने अब।
त्यसो यस्तो गनाएको थियो कि त्यसको चड्डी मैले थाहा पाएको थिएँ। मेसो पा भएर त्यसलाई नयाँ पेन्टी किनिदिएको है। बबाल छ क्वालिटी चाहिँ, चक्की क्वालिटीको छ, चक्की क्वालिटी एकदमै चिल्लो, सामान पनि चिप्लेर ए त्यो फुत्केको
राम्रो छ, राम्रो। यस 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 भयो भयो, छोडिदियो ल जाऊ। र हामी चाहिँ यता भित्रबाट जान लाग्यो पुरानो पर्साबाट, अनि यही हो बाटो। सन्दीप भाइले यहाँ लिएर आउँछु भनेको थियो हामीलाई।
ढुङ्गामा ए
के गर्छ कुन्नि अब, त्यसले पैसा छ कि छैन भाइसँग, फुल इन्जोय गराउँछु भन्थ्यो है।
भाइसँग छ नि त्यस्तो भनेको थियो त्यसले। मलाई त दाइ पैसा चाहियो भन्दा थियो बिहान त त्यसले।
ए जे भन्यो त्यही।
तर त्यसले जोत हानेर रहेछ मलाई है।
ल ल हेरौँ के हुन्छ भोलिको दिनमा, अब हेरौँ हेरौँ हेरौँ।
त्यसको सेभिङ्स छ कि भोलिकोमा आउने कि फेरि है, भोलिकोमा जोडेर आउँछ होला नि।